हेलो साथीहरू, म फेरि पनि मिठो मिठो मुकबाङ भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मैले यो मकैको च्याख्लासँग मजाले मिसाएर पकाएको छु साथीहरू खाना चाहिँ। अनि यहाँ छ भेन्डी, यहाँ छ देख्न सक्नुहुन्छ यो मेरो फेभरेट हो आँप। अनि यहाँ छ यो चाहिँ भैँसीको मासु साथीहरू, मैले मजाले ग्रेभी बनाएको छु। अनि यहाँ छ यो चाहिँ बैरे खोर्सानी, एकदम पिरो हुन्छ साथीहरू यो चाहिँ। अनि जतिजनाले मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नुभएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अझै हामी साँच्चै नै नयाँ छौँ भने आउने दिनहरूमा सपोर्ट गर्दै अघि बढ्नेछौँ साथीहरू। अब चाहिँ म खानेछु खोर्सानी गोडाइले हातहरू पनि यस्तो भइरहेको छ साथीहरू, तर नघिनाइ हेरिदिनु होला है साथीहरू। बस्तीमा धेरै कामहरू हुन्छ साथीहरू, त्यही भएर चाहिँ अहिले चाहिँ म खोर्सानीहरू गोडिरहेको छु। अनि हातहरूमा यस्तो कस लागिरहेछ साथीहरू। अब चाहिँ म ढिलो नगरी खानेछु। मकै मिसाएको चाहिँ यस्तो भएको छ साथीहरू, देख्दैन रहेछ। यति मिठो बनाएको छु मैले। वाउ, अब चाहिँ म खानेछु साथीहरू, हेरेर इन्जोय गर्नुहोला। First bite. Wow, यति दामी भएछ। यो आँप चाहिँ यति मिठो छ, अमिलो पनि अर्कै खालको छ यो चाहिँ। यति डेन्जर पिरो। यति मिठो भएको छ साथीहरू आजको खाना चाहिँ। यो खोर्सानी चाहिँ म डल्लै खान सक्दिनँ।
यति दामी। मकैको चामल मिसाएर चाहिँ खाना चाहिँ एकदम पुरै टेस्टी। पिरो बेसी। यति टेस्टी भएको छ। यति दामी गल्केको छ।
एउटा खोर्सानीले 5-6 दिन पुग्छ, बेसी पिरो। अब चाहिँ मैले खाइसकेँ साथीहरू, यो एउटा खाइसकिनँ अनि यहाँ दुईवटा आँप, यहाँ मासु पनि खाइसकिनँ साथीहरू। यो आँप चाहिँ अमिलो भए पनि यसको टेस्ट चाहिँ यति मिठो छ साथीहरू। कसै त अब चुवाट अमिलो हुन्छ, तर यसको चाहिँ एक प्रकारको अमिलो छ, एकदम दामी साथीहरू। मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुभयो होला साथीहरू।